श्री राधा कृष्ण भगवान को, श्रीमद भागवत महापुराण को, आजको आनंद को।
जय जय हो।
परम मंगलमय भगवान सच्चिदानंद प्रभु युगल सरकार श्री राधा माधवको चरणबिन्दमा नमन बन्दन, सद्गुरुदेव भगवानको चरणबिन्दमा कोटि प्रणाम बन्दन गर्दै आमन्त्रित देवी देवता सबैका चरणबिन्दमा नमन, वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैका चरणबिन्दमा प्रणाम बन्दन, सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, टेलिभिजनको माध्यमले हेरेर बस्नुहुने सबै कथाप्रेमी भागवतका भागवतजन र यस कथाको पण्डालमा भागवतलाई श्रवण गर्न पाल्नुभएका सम्पूर्ण भगवानका परम रसिक भावुक भक्तजनहरू, आज यस गोदावरी नगरपालिका वडा नम्बर 3 स्थित श्रीमद भागवत कथा आयोजक परिवार पाथिभरा आमा समूह, जसले भागवती गङ्गालाई यहाँ बगाउँदै आज छैठौँ दिनको कथामा हामी प्रवेश गर्दैछौँ। सम्पूर्ण भक्तजनहरूलाई सुस्वागतम भन्दै सबैमा प्रेमसहितको न्यानो अभिवादन, राधे राधे। आज हामी कथाको छैठौँ दिनमा छौँ। भोलि हाम्रो विश्राम दिवसमा छौँ। भगवानको कथा अनन्त सागर हो। सप्त दिवसीय कथाको संकल्प अनुसार आज हामी छैठौँ दिनको यो पावन पवित्र समय, आज हाम्रो साँझ लक्ष्यवर्तीका कार्यक्रम, लाखबत्ती प्रज्वलनको कार्यक्रम छ। सबै आमाहरूले, बुवाहरूले, सबैले आफ्नो आफ्नो घरबाट बाती तेल लिएर पनि आउनु भएको छ। सबै मिलेर आज लक्ष्यवर्तिकाको कार्यलाई अगाडि बढाउनेछौँ भने भोलि फेरि होम होमादि हवनको कार्यहरू पनि छन्, तिल अर्चनको कार्यहरू पनि छन्। सबैलाई भोलि आउँदाखेरि हजुरहरू आउँदा तिल लिएर, अवश्य तिल लिएर आउनुहोला। तिल तुलसी लिएर भगवानलाई चढाउनु पर्छ भोलि। र भोलि सातौँ दिनको कथा चाहिँ भोलि अलि छिटो हुन्छ है, हजुरहरूलाई मैले जानकारी गराउँछु। भोलि हामी यहाँ मञ्चमा 10 बजेबाट नै प्रारम्भ हुन्छ, किन हजुरहरू व्रत राखेर होम गरेर भोलि तिल तुलसी चढाएर भागवतजीलाई हामी विश्राम गर्ने दिन हो। त्यही भएर भोलि चाहिँ बिहान अलि छिटो आउनु होला। भोलि यतिखेर आउनुभयो भने त कथा झन्नै विश्राम हुने समय भइसक्छ। त्यही भएर भोलिको समय बिहान पूजन, थोरै पाठ हुन्छ, पाठ पश्चात फेरि हवन, यता भागवतजीमा तिल चढाएर विश्राम गराउँदै हवनलाई पूर्णावती दिँदै अनि पूर्ण पात्र गरेर फेरि जलाभिषेक लिँदै अनि बल्ल हामीले कथालाई विश्राम गर्छौँ। हजुर सबैलाई मैले जानकारी गराएँ। केही क्षण अब हामी भगवान नाम लिन्छौँ। भगवानको नाम हरिनाम, जसको आधार हाम्रो मन र वाणीलाई पवित्र गर्दै अनि दिव्य कथामा हामी प्रवेश गर्छौँ। सबैले गाउनुहोला, मन्द मन्द ताली सेवा गर्दै आआफ्ना इष्टदेवलाई स्मरण गर्नुहोला। सबैले एक एक भगवान जसलाई प्रेम गर्नुहुन्छ, हे प्रभु म हजुरकै निमित्त यी वाणीहरू, यी नाम मन्त्रहरू हजुरको निमित्त अर्पित गर्दैछु भन्ने भाव राखेर गाउनुहोला सबैले।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम,
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
सबैले प्रेम भावको साथमा मिठो मिठो ताली सेवा गर्दै। हरि नारायण हरि ओम,
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द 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 हरि नारायण हरि ओम।
बोले कृष्ण कन्हैया लाल को
जय हो।
आउनुहोस्, अब विलम्ब नगरी कथामा प्रवेश गरौँ। भगवान श्री कृष्ण गौचरणको लागि वनमा जानुभएको छ। यहाँबाट आज हामी कथाको प्रारम्भ गर्छौँ। हिजो छुटेका कथाहरूलाई पनि आज छिटो छिटो समेट्दै अगाडि लिएर जान्छौँ। प्रेमले भनौँ त राधे राधे। र स्वयंसेवकज्यूहरूलाई म अनुरोध गर्छु, यहाँ पूजा गर्ने लाइन एकदम लामो छ, छिटो छिटो गराएर हजुरहरूले आमाहरूलाई बस्ने व्यवस्थापन गराइदिनु होला। समय असाध्यै कम छ अनि कथामा विघ्न हुन्छ। हजुरहरू छिटो छिटो गरेर पूजा गरेर गएर बसिदिनु होला, आफ्नो आसन ग्रहण गरिदिनु होला भन्ने अनुरोध गर्दै, भगवान जब गौचरणको लागि निस्किनुहुन्छ गौपाल बनेर, भगवान गौ मातालाई सेवा गर्नुहुन्छ। आज गौचरणको लागि जानुभएको थियो, त्यही समयमा सखाहरूलाई भन्नुभएछ, ल भोलि सबैले गौचरणमा आउँदा घरबाट खाजा लिएर आउने सल्लाह भएछ। सबै प्रसन्न भए, ठिक छ। तब यता गौचरणको लागि भोलिपल्ट सबैले जब खाजा लिएर आउँदै थिए, एक कंसासुरले पठाएको अघासुर नाम गरेको दैत्य विशाल अजिङ्गरको रूपमा मुख खोलेर बसेको रहेछ। ओहो, यो त कस्तो सुन्दर गुफा रहेछ भनेर आज सबै सखाहरू त्यही गुफाभित्र, यानि अघासुर नामको त्यो अजिङ्गर जसको मुखभित्र प्रवेश गर्न लाग्छन्। भगवान बोलाउँदै हुनुहुन्थ्यो, ए त्यो त दैत्य हो, दैत्य हो भन्दै हुन्थ्यो। भन्दा भन्दै नसुनिकन सखाहरू गए। अब भगवानले सोच्नुभयो, जब सखाहरू नै गए भने म पनि किन यहाँ बसिरहने, म पनि जान्छु। भगवान भित्र प्रवेश गर्नुहुन्छ। तब जब भित्र प्रवेश गर्नुभयो तब दाँतहरू देखेर सखाहरू भन्छन्, ओहो कति ठुला ठुला काँटी यहाँ त किला टाँगेको रहेछ, यो त हाम्रा सामान राख्नको लागि तयार गरिदिएका होला। अनेक दृश्य देख्दै भित्र प्रस्तै थिए। तब भगवानले सोच्नुभयो अब यसको उद्धार गर्ने समय आयो। जब कण्ठमा भगवान पुग्नुभयो तब भगवानले आफूलाई विराट रूपमा स्वयं आफू प्रकट हुन लाग्नुभयो। तब अघासुर नामको दैत्यको अन्त्य भयो र सबै सखाहरूलाई लिएर भगवान बाहिर निस्किनुहुन्छ र पुनः बाल लीला, गौचरणको लीला प्रारम्भ गर्नुहुन्छ। यता ब्रह्माजीलाई लागेछ वरिपरि सखाहरूलाई राखेर बीचमा बसेर जुठो भोजन गर्ने यो भगवान त पक्कै होइन होला, म परीक्षा लिनु पर्यो भनेर आज स्वयं भगवानको परीक्षा लिन ब्रह्माजी तयार हुनुभयो। र ब्रह्माजीले के गर्नुभयो भने नि, ब्रह्माजीले ती जति पनि गाई थिए चराउन लिएर गएका ती सबै गाईको हरण गरेर ब्रह्मलोकमा लिएर जानुभएछ। ब्रह्मलोकमा लिएर जानुभयो अनि फेरि आएर हेर्न लाग्नुभयो। भगवानले भन्नुभएछ ल सखाहरूलाई, तिमीहरू यहाँ बस्दै गर, म गौमातालाई यसो हेरेर आउँछु, कहाँ गएछन् त भनेर जाँदा त एउटा पनि गाई छैन। फर्केर आउनुभयो, सखाहरू पनि छैनन्। अब त ब्रह्माजीले भए जति सखालाई पनि हरण गरेर लानुभएछ ब्रह्मलोक। तब कसले यस्तो गर्यो भनेर अन्तर्दृष्टिले हेर्दा ब्रह्माजीले गरेको देखेर आज भगवानले सोच्नुभयो मेरो परीक्षा लिने मेरो पुत्रले। त भगवानले के गर्नुहुन्छ, जति पनि गाई थिए ती सबै गाईको स्वरूप पनि आफै बनिदिनु भयो, जति ग्वालबाला थिए ती सबै ग्वालबालको स्वरूप पनि आफै बनिदिनु भयो। सबै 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 ग्वालबालका वस्त्र, लट्ठी, भोजन जति पनि सामग्री थिए ती सबै भगवानले आफ्नो स्वरूप बनिदिनुहुन्छ र घर घर जानुहुन्छ। एक वर्षसम्म भगवानले यही कार्य गरिरहनुभयो। जब ब्रह्माजीलाई थाहा भयो कि तल पनि त्यही दृश्य छ, माथि पनि त्यही दृश्य छ, जो जो गाई हरण गरेका गाईको बाछा बाछी सब भगवान बनिदिनु भएको छ, तल पनि त्यो रूप छ, माथि पनि त्यो रूप छ, तल पनि ग्वालबाल छन्, माथि पनि ग्वालबाल छन्। अब हतार हतार आएर भगवान समक्ष ब्रह्माजी माफी माग्नुहुन्छ, मबाट भुल भयो। तब भगवानले ब्रह्माजीको मोहलाई तोडेर वरदान दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ र यसरी स्वयं एक वर्षसम्म भगवान कृष्ण भएको बेला, कृष्ण स्वरूप जो ग्वालबाल भएको बेला गर्ग गुरु आउनुहुन्छ र गर्ग गुरुले यही समयमा जति पनि गोपीहरू थिए ती सबैको विवाह गोपहरूसँग गराउनु भयो, यानि कृष्णसँग गराउनु भयो। यहाँ कतिपय व्यक्तिहरूले भन्छन् नि महारासमा भगवानले गोपीहरूलाई बडो प्रेमले स्वागत गर्नुभएको छ, किनभने ती जति पनि गोपी थिए वास्तवमा भगवानकै पत्नी थिए। किन, कसरी? जब भगवान गोप स्वरूपमा प्रत्येकको घर घरमा जानुभयो नि, त्यति बेला गर्गगुरु आएर सबै गोपीहरूको विवाह तिनै गोपहरूसँग गराइदिनु भएको थियो, जुन गोप भगवान श्री कृष्ण बन्नुभएको थियो। र यसरी भगवानले ब्रह्माजीको मोहलाई तोड्नुहुन्छ। एक दिन गौचरणमै आएको बेलामा गौमाताहरूले एक दहको पानी जब पिउँछन्, त्यो पिउँदा सबै गौमाताहरूको मृत्यु हुन पुग्छ। जब गौमाताहरूको मृत्यु भयो, भगवानले अन्तर्दृष्टिले हेर्नुहुन्छ त त्यो पानीमा विष रहेछ। त्यो पानीमा विष कसले बनायो भनेर अन्तर्दृष्टिले हेर्दा त्यो पानीभित्र एउटा कालिय नाम गरेको नाग बस्दो रहेछ। त्यो नागले विष वमन गरेर जललाई विषै विषयुक्त बनाएको थियो। तब भगवानले छलाङ लगाएर कालिय नागको दरबारमा पुग्नुहुन्छ। कालिय नागको दरबारमा गएर कालिय नागका पत्नीहरूलाई बडो दया लाग्छ, यति सुन्दर बालक, अहिले त हाम्रो पतिदेव सुत्नु भएको छ, उठ्नुभयो भने त एकै गाँसमा खाइदिनुहुन्छ, यिनलाई निगलिदिनुहुन्छ, के गर्ने, ल यिनलाई यहाँबाट पठाउँ, तिमी यहाँबाट जाऊ भनेर हिराको हार दिन लागे ती नाग पत्नीहरूले। भगवान भन्नुहुन्छ म हिराको हार लिन आएको होइन, म त तिमीहरूको पतिलाई भेट्न आएको। यति जोडसँग बोल्नुभयो नि कि कालिय नागको निद्रा टुट्यो। तब कालिय नाग आएर आज भगवानलाई फनले बेर्न लाग्यो। भगवानले पनि आफूलाई फनबाट फुत्काएर शिरमाथि चढेर आज ताण्डव नृत्य गर्न लाग्नुहुन्छ। बडो सुन्दर सूरदासजीले रचना गर्नुभएको ताण्डव बडो भावमय छ। छोटो ताण्डवमा हामी आनन्द लिन्छौँ। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी,
भगति मुंडन पर नाचत गिरिधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
ताण्डव गति मुंडन पर नाचत गिरिधारी।
पम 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 पग पटकत फम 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 फननी पर बिम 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 बिनती करत नाग बधुहारी।
करत नाग बधुहारी। ताण्डव गति मुंडन पर नाचत गिरिधारी। ताण्डव गति मुंडन पर नाचत गिरिधारी।
बम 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 बलिहारी। ताण्डव गति मुंडन पर नाचत गिरिधारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी।
सबैले प्रेम भावको साथमा मिठो मिठो ताली बजाउँदै। विविध विविध विद्याधर दम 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 देव सकल गम गम गुनि गन्धर्व नाचत
तारी। ताण्डव गति मुंडन पर नाचत गिरिधारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी।
ताण्डव गति
मुंडन पर नाचत गिरिधारी, ताण्डव गति मुंडन पर नाचत गिरिधारी।
कृष्ण कन्हैयालाल की। भगवान शङ्करजीले त ताण्डव गर्नुभएको थियो, भगवान कृष्णले पनि ताण्डव गर्नुभएछ। कहाँ? नागराजको शिरमाथि। भगवान स्वयं आज कालिय नागको शिरमाथि नृत्य गर्नुहुन्छ। भगवान शङ्करजी आकाशबाट पुष्पवृष्टि गर्नुहुन्छ। सब देवताहरू खुसी भए, सबले पुष्पवृष्टि गरे, सब दर्शन गर्दै हुनुहुन्छ, बडो आनन्द लिँदै हुनुहुन्छ भगवानको नृत्य देखेर। आज कालिय नागमाथि भगवानले नृत्य गर्नुभयो। कालिय नागका पत्नीहरू प्रार्थना गर्न लागे, अब एकैछिन धेरै नाच्नुभयो भने त हाम्रो पतिदेवको प्राण जान्छ। हतार हतार हात जोडेर बिन्ती गर्न लागे, हे प्रभु, हाम्रो स्वामीलाई माफ गरिदिनुहोस्, हामीले हजुरको कथा सुनेका छौँ। कसको मुखबाट? सङ्कर्षण भगवानको मुखबाट, शेष नाग बलरामजीको मुखबाट हामीले हजुरको कथा प्रशंसा सुनेका छौँ। त्यो कथा सुनेको फल हामीलाई दिनु, हाम्रो पतिदेवको प्राण दान गरिदिनु। कालिय नागका पत्नीहरूले प्रार्थना गरे। भगवान भन्नुहुन्छ, प्राण त दिन्थे तर यसको बुद्धि अझै आएन, घमण्डी छ, अहङ्कारी छ, रिसाहा छ। तब कालिय नागले प्रश्न गरे, प्रभु यो नाग प्रजाति बनाएको कसले? भगवान भन्नुभयो मैले। नागमा विष भर्ने काम गरेको कसले? भगवान भन्नुभयो मैले। यो नागलाई रिसाहा बनाएको कसले? भगवान भन्नुभयो मैले। त मेरो के गल्ती छ त्यसमा? सबै गर्नेवाला हजुर हुनुहुन्छ भने मेरो त यहाँ केही गल्ती छैन। हजुरले मलाई विष भरेर अमृत खोजेर हुन्छ? भरेकै विष छ भने अमृत खोजेर त भेटिँदैन। भगवान स्तब्ध हुनुभयो, चुप हुनुभयो भगवान। त्यसो भए एक काम गर, तिमी यहाँ नबस, तिमी रमणक नाम गरेको द्वीपमा गएर बस। होइन होइन प्रभु, हजुरको गरुडले त मलाई खोजी खोजी युद्ध गर्छ, त्यही गरुडदेखि भागेर म यहाँ आएको हुँ। भगवानले भन्नुहुन्छ त्यो द्वीपमा जाने अधिकार उनको छैन, तिमी जाऊ, तिमी त्यहीँ गएर बस। तब कालिय नाग आफ्नो परिवारको साथमा गएर रमणक द्वीपमा गएर विराजमान हुन लागे। यता भगवानले जललाई शुद्ध गराउनुभयो। त्यो सुन्दर कालिय दह जसको वरिपरि भएका वृक्षहरूमा विष भरिएको थियो ती सबलाई जलाएर भस्म गरिदिनुहुन्छ र सम्पूर्ण ब्रजवासीमाथि कृपा वर्षाउनुहुन्छ। र पुनः प्रलम्बासुर जस्तो दैत्य, अनेक दैत्यहरूको उद्धार गर्दै भगवान सबै गोपिनीहरूको मायावी चिरहरण गर्नुहुन्छ। यहाँ खुब प्रेमसँग अगहन मासमा सबै गोपीहरू भगवानको व्रत राख्दथे, कात्यायनी देवीको व्रत राख्दथे। यमुनाजीमा गएर स्नान गर्ने, यमुनाजीको तटमा सुन्दर विग्रह बनाउने अनि त्यहाँ पूजन गर्ने, तत्पश्चात बल्ल घर आउने। अनि एकै प्रार्थना हुन्थ्यो सबै गोपीहरूको। कात्यायनी देवीसँग एउटै वरदान माग्थे सबैले प्रार्थना गरेर। कस्तो वरदान माग्थे? कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः।
भनिएको छ यो जसको जुन कन्याको विवाह भएको छैन नि, उनले 6 महिनासम्म नदीमा गएर स्नान गर्ने अनि कमलगट्टाको दानाले यो मन्त्र जाप गर्यो भने 6 महिनामा विवाह हुन्छ भनेको। यस्तो दिव्य मन्त्र। एकपटक भन्नु त राधे राधे। कात्यायनी माता की, परम्बा भगवती आमा की, पाथिभरा देवी आमा की, आजको आनन्द की। त सबै गोपीहरूको एउटै प्रार्थना थियो, तर एक काम गलत गरे गोपीहरूले। किन? नदीमा गएर निर्वस्त्र स्नान गरे, वस्त्रविहीन। अब नदी भनेको खुल्ला स्थान हो, त्यहाँ जो पनि हिँड्न सक्छ, जान सक्छ। त गोपीहरू यसरी निर्वस्त्र स्नान गरे भने यो त राम्रो होइन, उचित होइन। भगवानले पाठ सिकाउने युक्ति लगाउनु भयो। भगवान जानुभयो र भगवानले के गर्नुभयो? सबै गोपीहरू स्नान गर्न जलमा पसेको बेलामा सबैका सारी ल्याएर कदमको रुखमा ल्याएर बाँधिदिनु भयो। अनि आज बंसी बजाउन लाग्नुभयो खुब प्रेमले कदमको वृक्षमा बसेर। आज भगवान श्री कृष्णले त्यो मधुर मधुर बंसी बजाएको सुनेर गोपीहरू लट्ठ परेर निकै बेरसम्म स्नान गरिरहे। सूर्यनारायण माथि आइसक्नुभयो, अझै पनि कलकल त्यो यमुनाजीमा स्नान गर्दैछन्। केही क्षणपछि गोपीहरूले भनेछन्, लौ न दिउँसो नै हुन लागेछ, हामी कति बेर भइसक्यो स्नान गरेको, जाउँ अब गएर वस्त्र लगाउँ, पूजा गरेर जाउँ भनेर नदीमा आउँछन् त नदीमा वस्त्र नै छैन। कहाँ गयो हाम्रो वस्त्र भन्दा त त्यो वंशीको मधुर मधुर धुन सुनेपछि लु कृष्ण आएछन् भनेर दौडेर फेरि पानीमै पसेछन्। अब सबै गोपीहरू निर्वस्त्र थिए। तब भगवानलाई भन्छन्, हे कृष्ण हाम्रो वस्त्र देऊ, हाम्रो सारी देऊ। भगवानले भन्नुभयो आएर लिएर जाऊ। गोपी भन्छन् हामी कसरी आउने तिम्रो अगाडि, हामी निर्वस्त्र छौँ, त मेरो अगाडि आएर लिएर जाऊ, केही फरक पर्दैन, म सानो बच्चा त छु, भर्खर 7 वर्षको, भगवान 7 वर्षको हुनुहुन्छ भर्खरै, त आएर लिएर जाऊ। गोपी भन्छन् होइन होइन, तिमी पुरुष हो नि त, त्यही भएर। भगवान भन्नुहुन्छ त्यसो भए ऊ माथि आकाशमा सूर्यनारायण पनि पुरुष हो, जलमा बस्ने जल देवता वरुण देव पनि पुरुष हो, तिमीहरू त बिहान ब्रह्म मुहुर्तमा आयौ, त्यति बेला चन्द्रमा पनि हुनुहुन्थ्यो, चन्द्रमा पनि पुरुष हो, यी वृक्षहरू पनि पुरुष हुन्। यति वृद्ध वृद्ध पुरुषको अगाडि चाहिँ लाज नहुने तिमीहरूलाई, म 7 वर्षको बालकको अगाडि मेरो अगाडि के को लाज, लिएर जाऊ भनिदिनु भयो। पक्कै पनि कृष्णले केही सिकाउन खोजेको होला भनेर माफी माग्न लागे। भगवान भन्नुहुन्छ नदीमा यसरी खुल्ला स्थान छ, नदी छ, जहाँ निर्वस्त्र भएर स्नान गर्नु उचित होइन। त्यसमा पनि भगवानले सबै गोपीहरूलाई वस्त्र प्रदान गर्नुभयो। तब गोपीहरूले नदीको तटमा कात्यायनी माताको विग्रह बनाएर पूजन गरिकन उनै देवी परम्बा भगवतीलाई प्रार्थना गरेर श्री कृष्ण हामीलाई पति स्वरूप प्राप्त हुनुहोस् भनेर सबै गोपीहरूले वरदान माग्छन्। सबैको एउटै भाव थियो, सबैको एउटै प्रेम थियो। बोल्नुहोस् कृष्ण कन्हैयालालको आजको आनन्दको।
जय जय।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाउन छोडेर हामीलाई दर्शन देऊ।
सबैले प्रेम भावको साथमा दुई हात माथि गरेर मिठो मिठो ताली सेवा गर्ने।
बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाउन छोडेर हामीलाई दर्शन देऊ।
पहिले प्रेम भावको साथमा मिठो मिठो ताली बजाउँदै। भुलेर जाने भए किन माया लायो, माखन चोरी मन जोडी साह्रै नै सतायो।
कृष्ण साह्रै नै सतायो, कृष्ण
साह्रै नै सतायो।
भुलेर जाने भए किन माया लायो, माखन चोरी मन जोडी साह्रै नै सतायो।
कृष्ण साह्रै नै सतायो, कृष्ण साह्रै नै सतायो।
कदमको डालीमा बसेर बंसी बजाऊ।
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाउन छोडेर हामीलाई दर्शन देऊ।
श्री राधे।
श्री राधे।
बाटो तिम्रै कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै जपी बस्छु हरेक श्वास श्वासमा। कृष्ण
हरेक श्वास श्वासमा कृष्ण, हरेक श्वास श्वासमा।
बाटो तिम्रै कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै जपी बस्छु हरेक श्वास श्वासमा।
कृष्ण हरेक श्वास श्वासमा, कृष्ण हरेक श्वास श्वासमा।
कदमको डालीमा बसेर बंसी बजाऊ।
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाउन छोडेर हामीलाई दर्शन देऊ।
जय हो हरि बोल।
जिउँदै मार्यौ यो के गर्यौ मेरो प्राण प्यारा, एक्लै रोए पागल भए देऊ न सहारा।
कृष्ण देऊ न सहारा, कृष्ण देऊ न सहारा।
जिउँदै मार्यौ यो के गर्यौ मेरो प्राण प्यारा, एक्लै रोए पागल भए देऊ न सहारा।
कृष्ण देऊ न सहारा, कृष्ण देऊ न सहारा।
कदमको डालीमा बसेर बंसी बजाऊ।
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाउन छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई कृष्ण कन्हैया लालको आजको आनन्दको
जय हो। जय हो।
आउनु शुभ दिव्य कथाको आनन्द लिउँ। सबैजना बसौँ, प्रेमले सबैले भन्नुहोला राधे राधे। कृष्ण कन्हैया लाल की बाल मुकुन्द भगवान की आजको आनन्द की
जय हो। जय हो। जय हो।
परम मंगलमय भगवानको कथाको आनन्द लिँदैछौँ। आज छैठौँ दिनको दिवाकालीन सत्रमा हामी उपस्थित भएका छौँ। आज हामी मध्यमा अतिथिगणको आगमन भएको छ। सबै दानवीर दाताज्यूलाई एकपटक दुई हात माथि गरेर जोरदार तालले सम्मान गरिदिनु होला। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। भगवानले सदा सर्वदा दिएर खान पुग्ने कृपा उहाँहरूलाई प्रदान गर्नुहोस्। मन सधैँ भक्ति मार्गमा लागिरहोस्, सत्कर्म गर्ने प्रेरणा भगवानले प्रदान गर्नुहोस् भन्ने कामना प्रार्थना गर्दै हामी मध्येमा आज कथाव्यास हजुरहरूकै चिरपरिचित व्यक्तित्व नारी रत्न श्री अनुराधा शास्त्रीज्यूको आगमन भएको छ। उहाँलाई एकपटक जोरदार तालीले सम्मान गर्नुहोला। हजुरहरूले श्रवण गर्दै आउनुभएको व्यक्तित्व कथा यही स्थानमा धेरै पटक श्रवण गरिसक्नु भएको होला। देवीजीको आगमन भएको छ, अति प्रसन्न खुसी लागेको छ। साथसाथमा हाम्रो समाजसेवी व्यक्तित्व यहाँ यस भूमिलाई अति पावन पवित्र बनाउनलाई अहोरात्र खटिरहनुभएका र यहाँ भक्ति भावलाई अझ धेरै जनजनमा पुर्याउनको निमित्त नेपालभरि नै भागवतको सङ्कल्प गरेर अनेक स्थानमा जनजनमा भागवतको प्रचार गर्नुहुने, धर्मको संरक्षण गर्न लागि पर्नुहुने व्यक्तित्व उद्धव मुमुक्षुजीको पनि आगमन भएको छ। एकपटक जोरदार तालीले सम्मान गर्नुहुन म अनुरोध गर्दछु। साथसाथमा आज आदरणीय व्यक्तित्व कथाव्यास नै हुनुहुन्छ र आज हामी मध्येमा उपस्थित हुनुभएको छ कथाव्यास श्री शिवप्रसाद आचार्यज्यू। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नुहुन म अनुरोध गर्दछु। आज बडो खुसीको खबर छ है, कथा त होस् यस्तो कि एकै स्थानमा धेरै व्यासहरूको दर्शन गर्न पाइन्छ है। कथा होस् त यस्तो। भगवानको कृपाले आज हेर्नुहोस् त यो पावन पवित्र भूमि नेपाल जननी आमाको पावन पवित्र क्षेत्र गोदावरी नगरपालिका वडा नम्बर 3 स्थित यो शिवबस्ती, यो शिवडाँडामा भगवान शङ्करजीको 20 फिट अग्लो विग्रह स्थापना गर्ने उद्देश्यले आयोजना भएको श्रीमद भागवत कथाको यो दिव्य पावन अवसरमा आज व्यासजी सबै उपस्थित हुनुभएको छ। साथसाथमा कथाको आनन्दमा डुब्की लगाउने अवसर मिलेको छ। ज्ञानरूपी गङ्गा सागरको आनन्द हामी सबैलाई प्राप्त भइरहेको छ। पाथिभरा आमा समूहले आयोजना गर्नुभएको यस पावन कथामा यसै वडाका वडा अध्यक्षज्यू संयोजकको भूमिकामा हुनुहुन्छ, निरन्तर खटिरहनु भएको छ। आमा दिदीबहिनीहरू उति नै लालायित भएर आनन्द लिँदै हुनुहुन्छ। बुवाहरूको उपस्थिति त्यति नै छ र हिजो र आजको हामीले कथा अलिक कम गर्न पाएका छौँ। हिजो र आज अत्यधिक हजुरहरूको उपस्थिति भएको कारण र दानदाताजीहरूको नाम वाचन गर्नुपर्ने भएको कारण कथा अलिकति कम भएको छ। यद्यपि कथालाई म अगाडि जोड्न चाहन्छु, सबैप्रति सम्मान गर्न चाहन्छु। सबै विशिष्ट अतिथिगण हुनुहुन्छ। अगाडि कथाको पण्डालमा बस्ने व्यक्तित्वहरू पनि उति नै आदरणीय हुनुहुन्छ। मैले चिन्न नसकेको हुनसक्छ, हजुरहरू उत्तिकै विद्वान हुन सक्नुहुन्छ। हजुरहरू सबैलाई सम्मान छ। भगवानको कथाको आनन्दमा भनिन्छ भगवानको भक्त बनेर कथा श्रवण गर्न हामी दरबारमा पुग्छौँ। आज सोही प्रकार यहाँ सबैजना हुनुहुन्छ। सबैलाई हृदय ओछ्याएर म स्वागतम भन्न चाहन्छु। आउनुहोस् अब दिव्य कथाको आनन्द लिउँ। सबैले प्रेमपूर्वक भन्नुहोला राधे राधे। राधा सर्वेश्वर भगवानको, श्रीमद भागवत महापुराणको आउनुहोस् अब दिव्य कथाको आनन्द लिउँ।
जय हो। जय हो।
आज श्री गिरिधर गोवर्धन महाराजको पूजनको प्रसङ्ग छ। छोटो प्रसङ्गलाई जोड्दै फेरि हामी अगाडि प्रसङ्गमा प्रवेश गर्छौँ, किन कथा धेरै अगाडिसम्म लिएर जानु छ। एक दिन भगवान श्री कृष्ण प्रभु बिहानको समयमा जब निद्रा छुट्यो, त्यो पावन पवित्र धाम श्रीधाम वृन्दावनमा मैया यशोदा मिठो मिठो पकवान बनाउँदै हुनुहुन्छ। भगवान गएर मैयालाई सोध्नुभयो, आमा आज कसको पूजन छ कि, आज कोही विशिष्ट व्यक्तित्वको आगमन छ कि, किन आज यति मिठा मिठा पकवानहरू हजुर तयार गर्दै हुनुहुन्छ भनेर आज भगवान स्वयं मैयालाई प्रश्न गर्नुहुन्छ। तब स्वयं माता यशोदा भन्नुहुन्छ, कसको पूजन गर्दैछौँ यसको विस्तृत जान्ने इच्छा छ भने जाऊ गएर बाबालाई सोध। गएर सोध्नुभयो नन्द बाबालाई, बाबा आज हामी कसको पूजा गर्छौँ कि कोही आउँदैछ कि, के कारण यसरी सम्पूर्ण ग्रामवासी उत्सवपूर्वक आज भोजन तयार गर्दैछन्, प्रसाद तयार गर्दैछन्? तब नन्द बाबाले भन्नुहुन्छ, आज हामी इन्द्र महाराजको पूजन गर्छौँ। भगवानले सोध्नुभयो किन? त इन्द्रजीले पानी बर्सात गराइदिएको कारण हामीले सबै अन्नहरू उब्जाउन सकेका छौँ। हाम्रो गौ माताको लागि घाँस, हरियो घाँसहरू सबै उत्पत्ति भएका छन्, यी सबै सहज रूपमा सरल रूपमा भएका छन्। यस कारण हामी इन्द्रजीको पूजा गर्छौँ। भगवानले मनमा नै सोच्नुभयो, इन्द्रको ड्युटी त पूजा गर्ने, पूजा गरेर पानी वर्षाउने होइन, उनको त कामै पानी वर्षाउनको निमित्त थियो। तर यसको लागि बाबा हजुरहरूले आफ्नो कर्मको प्रतापले फल प्राप्त गर्ने हो। बडो सुन्दर भावसँग यहाँ कर्मको प्रधानतालाई सम्झाउनु भएको छ है भगवानले। कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयम क्षयम कर्मणैव विपद्यते। पिताजी, यो संसारमा नि हर कोही मनुष्यले आफ्नै कर्मको फल भोग्ने हो रे। हजुरलाई आगोले पोल्यो हातमा, जानेर पोले पनि नजानी पोले पनि हजुरलाई पोल्छ, पोल्यो। अब हजुरको एकदम हितैषी छेउमा आएर भन्यो कि अलिकति पोलेको त्यो दुःख छ नि त्यो मलाई देऊ न भन्यो भने दिन सक्नुहुन्छ? दिन सकिन्छ हजुर? सकिन्न। सोही प्रकार हजुरले गरेको कर्म चाहे लुकेर गर्नु चाहे देखाएर गर्नु, चाहे पाप कर्म गर्नु चाहे पुण्य कर्म गर्नु, त्यो दुवैले हजुरलाई छोड्नेवाला छैन रे। जसरी हजारौंको भिडमा गाईको बछेडाले गाईलाई अवश्य चिन्छ, आफ्नी आमालाई अवश्य चिन्छ, सोही प्रकार हजुरले गरेको राम्रो कर्म र नराम्रो कर्मले पनि हजुरलाई जहाँ संसारको जुनसुकै कुनामा गए पनि पछ्याएर आउँछ आउँछ। त्यो सुन्दर कर्म होस् या खराब कर्म होस्, लुकेर गरेको होस् या देखाएर गरेको होस्, कर्मले छोड्नेवाला छैन रे। यसकारण पिताजी हजुरले गरेको कर्मको प्रतापले हजुरले यो फल भोगेको। यसकारण आज म हजुरलाई एउटा अनुरोध गर्छु, आज इन्द्रको पूजा होइन गिरिधर गोवर्धन महाराजको पूजा गरौँ भन्नुभयो। तब हतार हतार नन्द बाबाले ग्रामवासी ब्रजवासी सबैलाई बोलाएर एक बैठकको आयोजना गर्नुभयो। सबैले कन्हैयाको कुरालाई स्वीकार गरे र आज सबै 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 ब्रजवासी श्री गिरिधर गोवर्धन महाराजको पूजनको लागि प्रस्थान गर्नुहुन्छ। भगवान केवल 7 वर्षको हुनुहुन्छ। केवल 7 वर्षको उमेरमा आज स्वयं सबै ब्रजवासीहरूलाई लिएर 56 भोग तयार गर्दै गिरिधर गोवर्धन महाराजको पूजनको निमित्त जानुहुन्छ। गिरिधर गोवर्धन महाराज 7 कोस लम्बा चौडा हुनुहुन्छ। आज पनि हामी दर्शन गर्न पाउँछौँ। एक पटक परिक्रमा गर्दा 21 किलोमिटर, एक कोसमा झन्डै 3 किलोमिटर हुन्छ र 3 किलोमिटरले हेर्दा पनि एक कोस एक पटक गिरिधर गोवर्धनको परिक्रमा गर्दा 21 किलोमिटर। आज पनि हामी परिक्रमा गर्न सक्छौँ, दर्शन गर्न सक्छौँ, जहाँ भगवानले सम्पूर्ण ब्रजवासीलाई लिएर जानुभयो र गिरिधर गोवर्धनको महाराजको पूजनको लागि तयार हुनुभयो। तर सबभन्दा पहिले गर्नु पर्यो स्नान, गिरिधरलाई स्नान गराउनु पर्यो। तब त्यति बेला भगवान श्री कृष्णले यहाँ मानस गङ्गा, जहाँ आज पनि हजुरहरूले दर्शन गर्न पाउनुहुन्छ, वृन्दावन गएको बेला भगवानले मानसिक रूपमा गङ्गा उत्पत्ति प्रकट गर्नुभयो, जसलाई मानसी गङ्गा भनिन्छ। र मानसी गङ्गाको प्रकट गरेर त्यही गङ्गाको जलले गिरिधर गोवर्धन महाराजको स्नान गराउनुभयो। सब ब्रजवासीहरूले स्नान गराए। तत्पश्चात अब भगवान समक्ष आज ब्रजवासीहरू भन्छन्, हामी केही शर्तहरू राख्न चाहन्छौँ भगवानलाई, गिरिधरलाई। भगवान भन्नुभयो के शर्त त? पहिलो त हामी पूजन गर्नको लागि तयार छौँ, तर इन्द्रले यदि क्रोधित भएर पानी बर्सात गरिदियो भने हामीलाई रक्षा गर्नु पर्यो। दोस्रो, गिरिधरले हामीलाई दर्शन दिनु पर्यो। अनि तेस्रो, हामीले बनाएको भोजन गिरिधरले पान गरिदिनु पर्यो। 3 शर्त राखेका छन्। भगवानले स्वीकार गर्नुभयो र गिरिधर गोवर्धन महाराज स्वयं आज भगवान श्री कृष्ण उनै प्रकट भएर दर्शन दिनुहुन्छ, भोजन पनि लिनुहुन्छ। जब इन्द्र महाराज क्रोधित भएर श्री नारदजीको जानकारीमा इन्द्र महाराजले थाहा पाउनुभयो कि आज मेरो पूजनको सट्टामा 7 वर्षको बालकको पूजन हुँदैछ। तब तुरुन्तै सामवर्तक नाम गरेको मेघलाई बोलाउनु भयो, जुन मेघ प्रलय कालमा पानी वर्षाउँथे। एक थोपा जल पनि विशाल हात्तीको सुँड बराबर यस्तो जल वर्षाउन सक्ने सामर्थ्य भएको सामवर्तक मेघलाई बोलाएर जाऊ गएर व्रजवासीहरूलाई बगाइदेऊ भनेर आग्रह गरिदिनु भयो। आज सामवर्तक गएर पानी वर्षाउन लागे, घनघोर वर्षा भयो। आज विशाल वर्षा देखेर सबै व्रजवासीहरू आत्तिँदै भन्न लागे, कन्हैया हामीलाई रक्षा गर, रक्षा गर। भगवान भन्नुहुन्छ जसको पूजा गर्यौ उनैले रक्षा गर्छन्। स्वयं भगवान गएर आज आफ्नो हातको कान्छी औँला स्वयं 7 वर्षको उमेरमा 7 कोषको गिरिधरलाई 7 दिन 7 रात भगवानले गिरिधर धारण गर्नुभयो। बोल्नुहोस् गिरिधर गोवर्धन महाराजको, कृष्ण कन्हैयालालको।
जय हो, जय।
मैं तो गोवर्धन को जाऊं मेरी वीर, नाई माने मेरो मनवा,
मैं तो गोबर
नाई माने मेरो मनवा सखी रे, नाई माने मेरो मनवा।
नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा।
मैं तो गोबर, मैं तो गोबर, मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाई माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा।
7 कोस की दे परिक्रमा,
सात कोस की दे परिक्रमा,
7 कोस की दे परिक्रमा,
सात कोस की दे परिक्रमा,
अरे 7 कोस की दे परिक्रमा,
सात कोस की दे परिक्रमा,
7 कोस की दे परिक्रमा।
सात कोस की दे परिक्रमा।
मैं तो मानसी, मैं तो मानसी, मैं तो मानसी गंगा नहाऊं मेरे वीर, नए माने मेरो मनवा,
जय हो, जय हो। मैं तो
नए माने मेरो मनवा सखी रे, नए माने मेरो मनवा।
नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा।
मैं तो गोबर, मैं तो गोबर, मैं तो गोवर्धन को जाऊं मेरे वीर, नए माने मेरो मनवा।
जय हो, जय हो। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा। श्री राधे जय हो।
श्री गिरिराज जी महाराज की। सबैले प्रेम भावको साथमा। श्री गिरिराज पे दूध चढ़ाओ,
श्री गिरिराज पे दूध चढ़ाऊं,
श्री गिरिराज पे दूध चढ़ाओ,
श्री गिरिराज पे दूध चढ़ाऊं,
श्री गिरिराज पे दूध चढ़ाओ,
श्री गिरिराज पे दूध चढ़ाऊं,
श्री गिरिराज पे दूध चढ़ाओ।
श्री गिरिराज पे दूध चढ़ाऊं।
मैं तो पेड़ा, मैं तो पेड़ा, मैं तो पेड़ा भोग लगाऊं मेरे वीर, नए माने मेरो मनवा।
मैं तो पेड़ा भोग लगाऊं मेरे वीर, नाय माने मेरो मनवा।
मैं तो पेड़ा भोग लगाऊं मेरे वीर, नए माने मेरो मनवा।
मैं तो पेड़ा भोग लगाऊं मेरे वीर, नाय माने मेरो मनवा।
सखी नाय माने मेरो मनवा।
नाइ माने मेरो मनवा सखीरी, नाइ माने मेरो मनवा।
नाय माने मेरो मनवा सखी रे, नाय माने मेरो मनवा।
मैं तो गोबर, मैं तो गोबर, मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाइ माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाइ माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा।
अरे रे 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 नाइ माने मेरो मनवा,
अरे रे रे नाय माने मेरो मनवा।
नाइ माने मेरो मनवा,
अरे रे रे नाय माने मेरो मनवा।
नाइ माने मेरो मनवा।
सखी नाय माने मेरो मनवा।
श्री गिरिराज गोवर्धन महाराज की, आज को आनंद की, श्री भागवत भगवान की।
जय हो, जय हो, जय
भगवान श्री कृष्ण प्रभुले गिरिराज गोवर्धन महाराजलाई धारण गर्नुभयो। एक दिन होइन, 7 दिन 7 रात प्रत्येक प्रहरमा मैयाले भोग लगाउनुहुन्थ्यो भगवानलाई। प्रत्येक प्रहरमा एक दिनमा 4 र रातमा 4 गरेर 8 प्रहर, 7 दिनसम्म प्रत्येक प्रहरमा भोग लगाउँदा 56 प्रहर भएको कारण भगवान श्री गिरिराजलाई 56 भोग लगाउने प्रचलन सुरु भयो। मैयाले भगवान श्री ठाकुरजीको लागि भोजन तयार गर्नुहुन्थ्यो, तर भगवान भन्नुहुन्थ्यो, मैया जब यो जल रोक्छ नि यो पानी, तत्पश्चात मात्र मैले यो भोजन भोग लाग्नेछु। यो यहाँ त छैन, तर विष्णु पुराणमा एक ठाउँ उल्लेखित छ यसको विषयमा। विष्णु पुराणमा एक ठाउँ के लेखेको छ भने, जब भगवानले गिरिराज धारण गर्नु पर्यो तब भगवानले अगस्त्य मुनिलाई बोलाउनु भएछ। अगस्त्य मुनिलाई भगवान श्री रामचन्द्रले भन्नुभएको थियो, जब म कृष्ण स्वरूपमा जान्छु अवश्य पानी पिलाउँछु है हजुरलाई। अगस्त्य मुनिलाई पानी पिउनु पर्यो भने एक समुद्र पानी चाहिन्थ्यो। कसैले धेरै खायो भने कति अगस्त्य जस्तो खाएको भन्नुहुन्छ नि, होइन, धेरै खान पर्ने। त अगस्त्य मुनिले हात अञ्जुली थापेर त्यो पर्दै गरेको जललाई पिइदिनु भयो। हातबाट झरेको जललाई सुदर्शन चक्रले तावाको भाँती घुमेर त्यो जललाई फेरि बाफ बनाएर पठाइदिए। तर चक्रको छिद्रबाट झरेको जल फेरि नागले आएर बाँध बाँधे र केही केही जल मात्र ब्रजमण्डलमा आयो भनेर उल्लेख छ। र पनि यति कठिन भयो, प्रलयकालमा आउने त्यो जल, त्यो मेघ कति बलशाली थियो होला, त्यो जल बर्सात जो भयो तब आज ब्रजवासीको भगवानले यसरी रक्षा गर्नुहुन्छ, कृपा वर्षाउनुहुन्छ। ब्रजवासीहरूले भगवानलाई सोधे, यति ठुलो पर्वतलाई उठाउन कसरी सकेको यति सानो बालकले? त भगवानले भन्नुहुन्छ, यो श्रीधरी टीकामा बडो सुन्दर भावसँग उल्लेख गरिएको छ, कछु माखन का बल कछु गोपन करी सहाय, श्री राधेजू की कृपा से मैंने गिरिवर लिन्हो उठाए भन्नुभएको छ भगवानले। अलिअलि तिमीहरूको घर घरमा गएर म माखन चोरी चोरी खान्थेँ नि, त्यसको बल हो रे। अलिअलि यी गोप गोपीहरूले टेका लगाए, यसो लठी लगाए सबैतिर, त्यसको पनि हो। र विशेष कुरा म बताउँछु, श्री राधेजू की कृपा से मैले श्री राधा रानीको कृपाले मात्र यो गिरिधर उठाउन सके भन्नुहुन्छ। भने राधा रानी आध्याशक्ति पराशक्ति, जसको कृपाद्वारा स्वयं भगवान भन्नुहुन्छ, ब्रजमण्डलमा ब्रजवासीहरू आज पनि भन्नुहुन्छ कि स्वयं भगवान श्री कृष्ण राधा रानीको चरण दबाउनुहुन्छ। आज यसकारण कृष्ण प्राप्तिको लागि राधा नाम जाप गर्नु भनिएको छ। भन्नुहोस् त राधे राधे। राधा रानी सरकार की, श्रीमद भागवत महापुराण की, आजको आनन्द की।
जय जय।
जब भगवानको यो लीला देखे पश्चात आज इन्द्र महाराज आएर भगवान समक्ष माफी माग्नुहुन्छ र भगवानले इन्द्र महाराजलाई क्षमा दान गर्दै त्यही गिरिराज गोवर्धनको एक छेउमा स्थान दिनुहुन्छ। आज पनि हामी गिरिधर गोवर्धनको दर्शन गर्न जाँदा इन्द्र महाराजको स्थान दर्शन गर्न पाउँछौँ, जहाँ इन्द्र महाराज विराजमान हुनुहुन्छ। र इन्द्र महाराजले क्षमा मागिसके पश्चात सबैजना आफ्नो घर फर्किए। यता जब एकादशी आयो तब नन्द बाबाले एकादशीको व्रत राख्नुभएछ। आज चाहिँ हाम्रो हिजो एकादशी थियो, आज वामन द्वादशी छ। आज के छ रे हजुर?
अलि जोडले भनिदिनु न के छ अरे? आज भगवान श्री वामन स्वरूप यो धराधाममा आउनुभएको दिन। भगवानले द्वादशी तिथि दिउँसोको 12 बजे भाद्र मासमा अभिजित मुहुर्तमा यो धराधाममा स्वयं आएर बलि महाराजको त्यो अहंकारलाई तोडेर लोक प्रदान गर्दै द्वारमा द्वारपाल बन्न तयार भएको दिन। त्यो दिन त होइन, त्यो दिन त भगवान यो धरामा आएर प्रकट भएर गएर बलि महाराजलाई यता घमण्ड तोडेको त अर्कै दिन छ, तर महाराज बलिलाई जब घमण्ड तोड्नुभयो तब लक्ष्मी माताले गएर हातमा रक्षाबन्धन बाँधेको दिन चाहिँ जैन बद्धु बलि राजा दान इन्द्रो महाबल भनेर हामी रक्षाबन्धन बाँध्छौँ। हामी भन्छौँ कतिपय कुराहरू सत्ययुगदेखि चलेर आएको छ। हजुर, हामीले मनाउने चाडपर्व पनि आजदेखिको छैन, भगवानको पालादेखिको छ। होली हेर्ने भए पनि त्यही छ, जन्माष्टमी हेरे पनि त्यही छ, भगवानको पालादेखि चल्दै आएका पर्वहरू छन्। दसैँ हेर्ने भए पनि महिषासुर वध गरेको र रावणको अन्त्य गरेको त्यही छ। भगवानको पालादेखि चल्दै आएको चाडपर्वहरू आज हामी मनाउँदैछौँ। आज पनि हामी त्यसलाई, त्यही संस्कारलाई जो सनातन सभ्यतामा छौँ, जुन सनातन संस्कृतिमा छौँ, यो यसै छैन कि कोही मान्छेले आएर बनाइदियो र हामीले सुरु गऱ्यौँ, होइन। भगवानको पालादेखि चलिआएको चलन, संस्कृति र संस्कारलाई जीवनमा उतारेका छौँ। आज वामन द्वादशीको दिन छ। भगवान श्री वामन भगवानलाई कोटि कोटि नमन वन्दन दण्डवत सबैले भनिदिनु होला वामन भगवानको
जय हो।
आज यसै समयमा कथा पनि श्रवण गर्दैछौँ। तर यहाँ चाहिँ नन्द बाबा एकादशीको व्रत राख्नुहुन्छ। हजुरहरू कसको एकादशी थियो हिजो? कतिजनाको एकादशी थियो हेरौँ त। बुवाहरूको त जम्मा दुईजनाको हात उठ्यो नि, बुवाहरूको त दुईजनाको मात्रै हात उठ्यो त। हजुर, बुवाहरूले व्रत बस्दा के हुन्छ? बेहोस भइन्छ फट्ट। एकचोटि राधे राधे भन्दिनँ न हजुर। के व्रत बस्ने जिम्मा आमाहरूको मात्रै हो? होइन नि है। एकादशीको व्रत सबैले राख्नुहोला। मैले हिजो महिमा बताइसकेको छु, तर आज पनि यहाँ आयो एकादशीको। नन्द बाबा व्रत राख्नुहुन्थ्यो कसरी? निर्जला, पानी नपिकन र रातभरि जागराम बस्नुहुन्थ्यो। भोलिपल्ट यमुनाजीमा गएर स्नान गर्नुहुन्थ्यो, तब मात्र ब्राह्मण भोजन गराएर आफू भोजन गर्नुहुन्थ्यो। नन्द बाबाको यो नित्य कर्म थियो एकादशीमा। श्री स्कन्द महापुराणमा उल्लेख गरिएको छ, अहिले जति पनि नदीहरू दर्शन गर्न पाउनुहुन्छ नि, अहिले जति पनि हजुरहरूले मठ मन्दिरहरू दर्शन गर्न पाउँदै हुनुहुन्छ, तर यो कठिन कलियुगमा यस्तो दिन आउँछ अरे कि यहाँ भोलि पर्सि यस्तो भन्ने दिन आउँछ अरे कि यहाँ नदी थियो है भन्ने दिन आउँछ अरे। पवित्र नदीहरूको दर्शन लुप्त भएर जान्छ, गङ्गा पनि लुप्त हुनुहुन्छ भनेको छ। यो कलिकालको अन्ततिर स्वयं मैया नदी गङ्गा सब लुप्त भएर जानुहुन्छ भनेको छ। त्यही भएर अहिले त हामी भाग्यमानी छौँ नि, हामी हुँदाहुँदै दर्शन पाएका छौँ भने गरिहाल्नु पर्यो कि, स्नान गरिहाल्ने, दर्शन गरिहाल्ने हो। आज स्वयं नन्द बाबा जानुभयो, यमुनाजीमा जानुभयो स्नान गर्न, तर मध्यरातको 12 बजेको रहेछ। वरुणदेव त्यही नदीको तटमा हुनुहुन्थ्यो, च्याप्प समातेर लिएर जानुभएछ वरुणलोक, कैदी बनाएर राखिदिनु भयो। यता बिहान भयो, हल्ला भयो, नन्द बाबा हराउनु भयो। भगवानले थाहा पाउनुभयो, छलाङ लगाएर पुग्नुभयो वरुणलोक। भगवानलाई दर्शन पाउने बित्तिकै वरुणदेव गएर चरणमा दण्डवत गर्छन्, प्रभु मलाई बोलाउनु भएको भए हुन्थ्यो, म आइहाल्थेँ नि। तब भगवान भन्नुहुन्छ, मलाई चाहिँ यति सम्मान गर्यो, मेरो पिताजीलाई कैद गरेर राखेका छौ, फिर्ता गर। ससम्मान फिर्ता गरे। नन्द बाबा आएर गाउँभरि भन्नुभएछ, हो कन्हैयाले मलाई लिएर आए, यस्तो भयो। कन्हैयाका साथीहरूले भनेछन्, त्यसो भए एक काम गर न, हामीलाई पनि वैकुण्ठको दर्शन गराइदेऊ। तिमी त वरुण लोक पनि जान सक्ने रहेछौ, तर हामीलाई पनि वैकुण्ठको दर्शन गराइदेऊ, हामी सशरीर दर्शन गर्न पाउँछौँ, चाहना छ, इच्छा छ। भगवानले ब्रह्मकुण्डमा लिएर जानुभयो र त्यहाँ छलाङ लगाएर श्री वैकुण्ठ धामको दर्शन गराइदिनु भयो। भगवान लुप्त भएर गएर शेष शय्यामा शुक्ला गरेर बसिदिनु भयो। आज कन्हैयालाई खोज्दै खोज्दै वैकुण्ठमा प्रवेश गर्न लाग्दा द्वारपालले बाटो छेके, परबाट हेर्छन् त शेष शय्यामा भगवान नारायण स्वरूप प्रभु स्वयं दर्शन दिँदै हुनुहुन्छ, शुक्ला गर्नुभएको छ। तब कन्हैया कन्हैया भन्दै कराउन लागे। भगवानले नेत्र बन्द गर्नुभएको छ। द्वारपालले बाटो छेकेको कारण सबै सखाहरू भन्न लागे, तिमीहरूको वैकुण्ठभन्दा हाम्रो ब्रजमण्डल कति राम्रो, त्यहाँ त कन्हैयाले हामीले खाएको पनि खान्छन्, हामीसँगै खेल्छन्, हामीसँगै गौचरणको लागि जान्छन्, हामीसँगै नृत्य गर्छन्, बंशी बजाउँछन्, माखन खान्छन्। आज सबै सखाहरू फर्केर आउँछन्। यसरी भगवानले वैकुण्ठको दर्शन गराइदिनु भयो आफ्ना सखाहरूलाई। बोल्नुहोस् वैकुण्ठ धामको, श्री हरि भगवानको, लक्ष्मीनारायण भगवानको।
जय हो, जय हो, जय हो।
हरि। एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जय हो, हरि बोल। ताली बजाउनु होला सबैले, तालीको सेवा गर्दै। राधे। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हे लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
हरि जाउँला वैकुण्ठ। को को जाने हजुर? को को जाने वैकुण्ठ? ल हात उठाउनु त एकचोटि, मिठो मिठो ताली बजाउँदै आनन्द लिनु होला है त। जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। हरि बोल। बोले नारायण भगवान को। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
श्री राधे।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ। हरि हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। हरि हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
हरि लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ। भगवानलाई प्रार्थना गरौँ है सबैले। कसलाई लाने त अब? कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
हरि लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
श्री राधे।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
श्री राधे। हरि बोल हरि बोल।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। हरि हरि कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। हरि हरि कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
श्री हरि भगवानको आजको आनन्दको।
जय हो, जय हो।
ल सबैजना बसौँ। कस्तो सुन्दर भाव प्रसङ्ग छ है यहाँ। अब भारी सभाको बीचमा विदर्भ देशका राजा थिए भीष्मक। भीष्मकका 5 पुत्र अनि एक पुत्री जसको नाम थियो रुक्मिणी। 5 पुत्र रुक्मी, रुकमरथ, रुकमबाहु, रुकमकेश र रुकममाली, जो रुक्मिणी माताका दाजुहरू हुनुहुन्थ्यो। जसमध्ये ज्येष्ठ पुत्र रुक्मीले आफ्नो मित्र शिशुपालसँग आफ्नी बहिनी रुक्मिणीको विवाह गर्ने योजना तयारी गरेर आउनुहुन्छ। तर यो कुरा रुक्मिणीका पिता भीष्मक महाराजलाई त्यति उत्तम लागेको छैन। उहाँको मनमा त थियो कि मेरी पुत्रीको विवाह द्वारकाधीशसँग होस्। नभन्दै रुक्मिणी माता कहाँ प्रतिदिन श्री नारदजी आउनुहुन्थ्यो र द्वारकाधीशको वर्णन गर्नुहुन्थ्यो। भगवान कृष्णको त्यो सुन्दर वर्णन श्रवण गरे पश्चात रुक्मिणी माताको मनमा आनन्द छाउँथ्यो र हृदयले पति स्वरूप वर्ण गरिसक्नु भएको थियो माता रुक्मिणीले। जब माता रुक्मिणीले सुन्नुभयो कि मेरो विवाह त दाजुको मित्र शिशुपालसँग हुँदैछ, तब मनमा बडो चिन्ता भयो। तब एक सुन्दर पत्र लेख्नुहुन्छ, जुन पत्र एक ब्राह्मणलाई दिएर भन्नुभयो, चाँडोभन्दा चाँडो गएर द्वारकापुरीमा गएर द्वारकाधीशलाई पत्र प्रदान गर्नुहोस्। ब्राह्मणदेव जानुभयो द्वारकापुरीमा। भगवान श्रीकृष्ण ब्राह्मणको बडो सम्मान गर्नुहुन्छ। आफू बस्ने सिंहासनमा ब्राह्मणदेवलाई विराजमान गराउनुहुन्छ, चरण प्रक्षालन गर्नुहुन्छ। ब्राह्मणदेवले पत्र प्रदान गर्नुभयो। भगवान भन्नुहुन्छ, हजुर आफै पढेर सुनाइदिनुहोस्। ब्राह्मणदेवले पत्र पढ्न लाग्नुहुन्छ। हे श्याम सुन्दर, विदर्भ देशकी राजकुमारीको पत्र श्री नारदजीका प्रशंसा श्रवण गर्दा गर्दै मैले हृदयले हजुरलाई पति स्वरूपमा वरण गरिसकेको छु। मैले मेरो दाजुले मेरो विवाह शिशुपालसँग गर्ने निर्णय गर्नुभएको छ, यसकारण यो विवाह मलाई स्वीकार्य छैन। यदि हजुरले मलाई स्वीकार्नुहुन्न भने म प्राण त्याग गर्न तयार छु, तर शिशुपाल पत्नीको रूपमा वरण गर्न सक्दिनँ, शिशुपाललाई पति स्वरूप वरण गर्न सक्दिनँ। यसकारण हजुरलाई म उपाय बताउँदैछु। हाम्रो कुलमा एक प्रचलन छ, विवाहभन्दा पूर्व हामी गौरीको पूजन गर्नको निमित्त जान्छौँ। त्यो समयमा केवल स्त्रीहरू मात्र जाने प्रचलन छ।
यसकारण हामीहरू पूजन गर्न गएको अवस्थामा हजुर आएर मलाई हरण गरेर लिएर जानुस् भनेर पत्र लेख्नुहुन्छ। यता भगवानले दारुक नाम गरेको रथ तयार गर्नुभयो। तुरुन्त ब्राह्मण देवलाई राखेर आज विदर्भ देशतर्फ प्रस्थान गर्नुहुन्छ र उता शिशुपाल पनि विवाहको निमित्त तयारी गर्दै आउँदैछन्। यो छटालाई, यो झाँकीलाई मैले छोटकरीमा कथा गरेर यो झाँकीको हामी दर्शन गर्छौँ। र साँझको सत्रमा आज लक्ष्यवर्तीका कार्यक्रम छ। हजुर सबैलाई जानकारी नै छ होला। हजुरहरूले बाती तेल लिएर पनि आउनु भएको छ। कति आमा दिदीबहिनीहरू बुवाहरू पनि आज बिहानदेखि व्रत राख्नु भएको छ धेरैजनाले। साँझको समयमा लक्ष्यवर्तीका लाखपति प्रज्वलनको कार्य छ भने भोलि हाम्रो तिल अर्चनको पनि कार्य छ। भोलि हाम्रो कथाको विश्राम दिवस पनि हो। हजुरहरू सबैलाई मैले जानकारी गराएँ र साँझको सत्रमा हजुर सबैजना पाल्नुहोला। आज दिवा सत्रका कथाहरूलाई हामी फेरि साँझको सत्रमा राख्नेछौँ भन्दै अब हामी दिव्य झाँकीको दर्शन गर्छौँ। कृष्ण कन्हैयालालको, श्रीमद भागवत महापुराणको।
जय जय हो।
आज पनि दिउँसो छुटेका जति पनि कथाहरू छन्, प्रसङ्गहरू छन्, हामी साँझको सत्रमा हजुरहरूलाई अवश्य श्रवण गराउने नै छौँ। र थोरै कथालाई जोड्दै म अगाडि प्रसङ्गमा बग्न चाहन्छु, जान चाहन्छु। बोल्नुहोस् कृष्णचन्द्र भगवानको। अगाडि महारासको प्रसङ्ग छ। यो रासको प्रसङ्ग भावमय छ। हामी आज साँझको सत्रमा यसलाई आनन्द लिनेछौँ महारासको प्रसङ्गलाई। बेलुकाको सत्रमा जहाँ भगवान पिता रात्रि शरोत्फुल्ल मल्लिका विक्षरन्तुम मनुष्चक्रे योग माया मुपाश्रित, भगवानले योग मायालाई बोलाएर कसरी शरद पूर्णिमाको दिनमा महारासको आनन्द लिनलाई आनन्द प्रदान गर्नुभएको थियो। गोपी गीत जो भगवानको आत्मा मानिन्छ, गोपी गीतको महिमा आज साँझको समयमा हामी गोपी गीतको अर्थ हामी श्रवण गर्नेछौँ। यहाँ भागवतजीमा अनेक गीत छन्, जसमध्ये एक गीत हो गोपी गीत, जसलाई भागवतजीलाई भगवानको स्वरूप मानिन्छ, दशम स्कन्धलाई भगवानको हृदय मानिन्छ, यसमा भएको रास पञ्चाध्यायीलाई भगवानको पञ्च प्राण मानिन्छ भने यसभित्र भएको गोपी गीतलाई भगवानको आत्मा मानिन्छ। र भगवान स्वयंले भन्नुभएको छ, जहाँ गोपी गीतको वाचन हुन्छ त्यहाँ म अवश्य उपस्थित हुन्छु भन्नुभएको छ। यसलाई हामी आज साँझको सत्रमा यस प्रसङ्गको आनन्द लिनेछौँ। अगाडि कंसासुरको वधको प्रसङ्ग यहाँ आउँदछ र अक्रूरजीको मथुरा गमनको प्रसङ्ग छ। यी प्रसङ्गहरूको कथालाई हामी अगाडि बढाउँदै भगवानको गुरुकुल प्रस्थानदेखिको कथालाई अहिले हामी श्रवण गर्छौँ। थोरै छोटकरीमा जे जे छुट्नेछन् बेलुका सत्रमा अवश्य हजुरहरूलाई श्रवण गराउनेछु। भगवान गुरुकुलको शिक्षा, गुरुकुलीय शिक्षाको निमित्त भगवान पुग्नुहुन्छ सान्दीपनि मुनिको आश्रममा। 64 दिनमा 64 विद्या हासिल गरिसके पश्चात भगवानको त्यही समयमा सुदामा महाराजसँगको मित्रता हुन्छ। श्रीधरी टीकामा बडो सुन्दर भावसँग यहाँ उल्लेख गरिएको छ। भागवतजीमा त यसमा उल्लेख गरिएको छैन, तर सुदामा चरित्रको वर्णन अनेक ग्रन्थमा पाइन्छ। सुदामा महाराजले पान गर्नुभएको जुन चना थियो, त्यो पान गरेको पनि प्रसङ्ग, किन पान गर्नुभयो भन्ने प्रसङ्ग पनि त्यसमा आउँछ। कुनै चोरी गरेर लिएर आएको चना त्यो आश्रममा आइपुग्छ र जसको चना चोरी भयो उसले श्राप दिएको हुन्छ कि जसले यो चनालाई पान गर्छ उसले जीवनभर गरिबी भोग्नु परोस्। र सुदामा महाराज जस्तो विद्वान जसले सोच्नुभयो कि यदि मैले यो चना पान गरिनँ भने कृष्णले पान गर्नेछन् र उनको जीवनमा अनेक कार्य गर्न कष्ट हुनेछ, बरु मै पान गर्छु भनेर जीवनमा गरिबी आयो। र सुदामासँगको मित्रता र गुरु दक्षिणाको प्रसङ्ग यहाँ आउँछ। जब गुरुदेव समक्ष भगवान गएर भन्नुहुन्छ, गुरुदेव म हजुरलाई के दक्षिणा प्रदान गरौँ, तब गुरुदेवले भन्नुहुन्छ गुरु आमालाई गएर सोध। गुरु आमाले भन्नुहुन्छ कि मेरो पुत्र समुद्रतर्फ गएको थियो तर फर्किएर आएन, त्यही पुत्र मलाई दक्षिणाको रूपमा दिनुहोस् भन्नुहुन्छ। भगवान समुद्रलाई गएर प्रार्थना गर्नुहुन्छ कि समुद्रदेव मलाई गुरुपुत्र प्रदान गर। समुद्रले भन्छन् म भित्र एक शङ्खासुर दैत्य छ, मलाई लाग्छ कि उनैसँग हजुरका गुरुपुत्र हुनुहुन्छ होला। भगवान जानुभयो, शङ्खासुरको उद्धार गर्नुभयो, पञ्चजन्य शङ्ख लिएर जानुहुन्छ यमपुरीमा। महाराज धर्मराज समक्ष गएर शङ्ख ध्वनि गुन्जयमान गर्नुभयो। त्यो शङ्खको ध्वनि सुनेर यमराज स्वयं बाहिर आएर भगवानको चरणबिन्दमा पर्छन्, प्रभु के सेवा गर्न सकौँ? भगवान भन्नुहुन्छ मेरो गुरुपुत्र फिर्ता गर। तब धर्मराज समक्ष पुगेका मृत भइसकेका गुरुपुत्र पनि जीवित गराएर भगवानले गुरु दक्षिणाको रूपमा ल्याएर गुरुलाई प्रदान गर्नुहुन्छ। भगवान स्वयं सान्दीपनि मुनिको आश्रममा आएर गुरुआमा समक्ष गुरुपुत्र प्रदान गर्दै फेरि मथुरातर्फ फर्केर आउनुहुन्छ। उद्धवजी जसले भगवान रुँदै गरेको अवस्था देखेर भगवान पनि काहीँ रुन्छन् भन्ने प्रसङ्ग यहाँ आउँछ। यो प्रसङ्गलाई हामी साँझको सत्रमा अवश्य पनि श्रवण गर्छौँ, किनकि यो प्रसङ्ग मात्रै हाम्रो लगभग आधी घन्टाको हुन्छ, अहिले समय कम छ। उद्धवजी ब्रजमण्डल जानुहुन्छ। ब्रजमण्डलमा जो वृष्णि वंशका अति उत्तम विद्वान उद्धवजी, जसले ज्ञानको माध्यमले गोपीलाई र यशोदा माता नन्द बाबालाई सम्झाएर आउँछु भनेर पुग्नुहुन्छ, तर उद्धव सुधो है गयो सुन गोपिन के बोल, ज्ञान बजायो डुगडुगी प्रेम बजायो ढोल। बडो सुन्दर भाव छ यो। हामी साँझको सत्रमा आनन्द लिनेछौँ। उद्धवजी फर्केर आउनुहुन्छ, भगवान समक्ष आएर भगवानलाई ब्रजमण्डल जाने आग्रह गर्नुहुन्छ। भगवानले मथुरावासीलाई द्वारकातर्फ रात्रिको समयमा विश्वकर्मा बाबालाई आग्रह गरेर नयाँ नगरको निर्माण गरी द्वारकापुरीमा स्थानान्तरण गर्नुहुन्छ। बलरामजीको विवाह रेवती मातासँग हुन्छ भने भगवान श्रीकृष्णको विवाहमा अब हामी प्रवेश गर्छौँ। भक्तवत्सल भगवानको, श्रीहरि भगवानको कस्तो सुन्दर भाव प्रसङ्ग छ है यहाँ।
जय हो, जय हो,
अब भारी सभाको बीचमा विदर्भ देशका राजा थिए भीष्मक। भीष्मकका 5 पुत्र अनि एक पुत्री जसको नाम थियो रुक्मिणी। 5 पुत्र रुक्मी, रुकमरथ, रुकमबाहु, रुकमकेश र रुकममाली, जो रुक्मिणी माताका दाजुहरू हुनुहुन्थ्यो। जसमध्ये ज्येष्ठ पुत्र रुक्मीले आफ्नो मित्र शिशुपालसँग आफ्नी बहिनी रुक्मिणीको विवाह गर्ने योजना तयारी गरेर आउनुहुन्छ। तर यो कुरा रुक्मिणीका पिता भीष्मक महाराजलाई त्यति उत्तम लागेको छैन। उहाँको मनमा त थियो कि मेरी पुत्रीको विवाह द्वारकाधीशसँग होस्। नभन्दै रुक्मिणी माता कहाँ प्रतिदिन श्री नारदजी आउनुहुन्थ्यो र द्वारकाधीशको वर्णन गर्नुहुन्थ्यो। भगवान कृष्णको त्यो सुन्दर वर्णन श्रवण गरे पश्चात रुक्मिणी माताको मनमा आनन्द छाउँथ्यो र हृदयले पति स्वरूप वर्ण गरिसक्नु भएको थियो माता रुक्मिणीले। जब माता रुक्मिणीले सुन्नुभयो कि मेरो विवाह त दाजुको मित्र शिशुपालसँग हुँदैछ, तब मनमा बडो चिन्ता भयो। तब एक सुन्दर पत्र लेख्नुहुन्छ, जुन पत्र एक ब्राह्मणलाई दिएर भन्नुभयो, चाँडोभन्दा चाँडो गएर द्वारकापुरीमा गएर द्वारकाधीशलाई पत्र प्रदान गर्नुहोस्। ब्राह्मणदेव जानुभयो द्वारकापुरीमा। भगवान श्रीकृष्ण ब्राह्मणको बडो सम्मान गर्नुहुन्छ। आफू बस्ने सिंहासनमा ब्राह्मणदेवलाई विराजमान गराउनुहुन्छ, चरण प्रक्षालन गर्नुहुन्छ। ब्राह्मणदेवले पत्र प्रदान गर्नुभयो। भगवान भन्नुहुन्छ, हजुर आफै पढेर सुनाइदिनुहोस्। ब्राह्मणदेवले पत्र पढ्न लाग्नुहुन्छ। हे श्याम सुन्दर, विदर्भ देशकी राजकुमारीको पत्र, श्री नारदजीका प्रशंसा श्रवण गर्दा गर्दै मैले हृदयले हजुरलाई पति स्वरूपमा वरण गरिसकेको छु। मैले मेरो दाजुले मेरो विवाह शिशुपालसँग गर्ने निर्णय गर्नुभएको छ, यसकारण यो विवाह मलाई स्वीकार्य छैन। यदि हजुरले मलाई स्वीकार्नुहुन्न भने म प्राण त्याग गर्न तयार छु, तर शिशुपाल पत्नीको रूपमा वरण गर्न सक्दिनँ, शिशुपाललाई पति स्वरूप वरण गर्न सक्दिनँ। यसकारण हजुरलाई म उपाय बताउँदैछु। हाम्रो कुलमा एक प्रचलन छ, विवाहभन्दा पूर्व हामी गौरीको पूजन गर्नको निमित्त जान्छौँ। त्यो समयमा केवल स्त्रीहरू मात्र जाने प्रचलन छ। यसकारण हामीहरू पूजन गर्न गएको अवस्थामा हजुर आएर मलाई हरण गरेर लिएर जानुहोस् भनेर पत्र लेख्नुहुन्छ। यता भगवानले दारुक नाम गरेको रथ तयार गर्नुभयो। तुरुन्त ब्राह्मण देवलाई राखेर आज विदर्भ देशतर्फ प्रस्थान गर्नुहुन्छ र उता शिशुपाल पनि विवाहको निमित्त तयारी गर्दै आउँदैछन्। कृष्ण कन्हैयालालको, श्रीमद भागवत महापुराणको।
जय, जय।